प्रधानमन्त्री ओलीको रियल म्याड्रिड रङ्गशाला भ्रमण। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको म्याड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल म्याड्रिडको रङ्गशाला भ्रमण गरेका छन्। स्पेनको औपचारिक भ्रमणमा रहेको प्रधानमन्त्री ओलीले बिहिबार सान्टियागो बर्नाबेउ रङ्गशालाको भ्रमण गरेको उनको सचिवालयले बताएका छन्। पेद्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराएका थिए। मलेसिया नेपाल व्यापार परिषदका लगानीकर्तालाई पौडेलको निम्ता। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको भौतिक पूर्वाधार र पर्यटन क्षेत्रमा थप लगानी गर्न मलेसियाका लगानीकर्तालाई आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेको मलेसिया नेपाल व्यापार परिषदको प्रतिनिधि मण्डलमा सहभागी लगानीकर्तालाई नेपालको पूर्वाधार विकास र पर्यटनमा राम्रो सम्भावना रहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले थप लगानी गर्न अनुरोध गरेका हुन्। निजी क्षेत्रबाट लगानीका लागि नेपालमा उपयुक्त वातावरण छ। नीतिहरू लगानी मैत्री छन्। लगानीका लागि क्षेत्रहरू पहिचान गरी राम्रो तयारी गरी अघि बढ्नुहोस्। सरकार सहयोग गर्न र सहजीकरण गर्न तयार छ, अर्थमन्त्री पौडेलले भने। प्रतिनिधि मण्डलहरूमा सहभागीले सूचना प्राविधि, व्यापार, जलविद्युत, पूर्वाधार, वातावरण, पर्यटन लगायत क्षेत्रमा लगानी गर्ने बारे चासो व्यक्त गरेका थिए। साउन 6बाट नेपाल इन्सुरेन्सको हकप्रत सेयर बिक्री खुला। नेपाल इन्सुरेन्स कम्पनीले साउन 6 गतेदेखि हकप्रत सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 34.78% हकप्रत सेयर निष्कासन गर्न लागेको हो। जसअनुसार इन्सुरेन्सले 65,76,967.76 किता हकप्रत निष्कासन गर्नेछ। नाउपाध्यक्ष रञ्जिता श्रेष्ठको कडा आलोचना, सत्ता घमण्ड र लोकतान्त्रिक अपमान। नागरिक उन्मुक्ति पार्टी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गर्नु संवैधानिक अपमानजनक र अत्यन्त दुर्भाग्यपूर्ण कदम भएको बताएकी छन्। पावर लिटर वितरणमा चलखेल गरेको आरोप लागेपछि बिहिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले चौधरीलाई बर्खास्त गरेका थिए। त्यसबारे टिप्पणी गर्दै अध्यक्ष श्रेष्ठले नाउपा संघ प्रदेश सबैतिर प्रतिपक्षमा बस्ने बताएकी हुन्। नाउपाले यो कदमलाई सत्ता घमण्ड, मनपरी र लोकतान्त्रिक मूल्यमाथिको अपमानको रूपमा लिने पनि बताइन्। पार्टीभित्र गहिरो छलफल र पार्टी संरक्षक रमेश चौधरीको दृढ मार्गदर्शन अनुसार नागरिक उन्मुक्ति पार्टी अब प्रतिपक्षी भूमिकामा बस्ने निर्णयमा पुगेको उनले बताइन्। स्थानीयको 12 वर्षे मेहनतपछि दोसल्लेले पायो खेलकुद मैदान। अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेमा सुरु भएको 12 वर्षपछि खेल मैदान निर्माण योजनाले पूर्णता पाएको छ। ओरेन्ज युवा क्लब 2070 सालमा पाखो समाएर सुरु गरेको खेल मैदान निर्माण कार्य आर्थिक वर्ष 2081-82मा सम्पन्न भएको हो। उपभोक्ता समितिका अध्यक्ष प्रेम पाइजा पुनले स्थानीय युवाहरूको अगुवाईमा सामुदायिक स्तरबाट सुरु भएको खेलकुद मैदान निर्माण सम्पन्न गर्न पर्याप्त आर्थिक स्रोत नहुँदा 12 वर्ष लागेको बताए।